र यसरी दुई भाग लगाइसकेपछि अब यो पछाडिको सेन्टेन्स पढ्ने। आउट अफ which भनेको यो क्रेडिटलाई भन्न खोजेको, यो क्रेडिटको आउट अफ which credit मध्येबाट र बाँकी 80% क्रेडिट भयो। अब त्यो क्रेडिट मध्येबाट आउट अफ which credit मध्येको 50% of sales are collected in the month of sales. Credit मध्येको 50% चाहिँ त्यही महिनामा, in the month of sales भनेको जुन महिनामा सेल्स गर्यो त्यही महिनामा भनेको सेम मन्थमा 50% चाहिँ सेम मन्थमा आउँछ। र 30% in the next month of sales, त्यसपछिको 30% चाहिँ कहिले आउँछ त? नेक्स्ट मन्थमा आउँछ। र रिमेनिङ भनेको चाहिँ अब हामीले 50 र 30% गएपछि बाँकी 20% भन्ने बुझ्नु पर्यो, 100%मा बाँकी। र यो 20% चाहिँ next following month of sales भनेको छ। भनेपछि क्रेडिटलाई पनि तिनचोटि गरेर उठाउँदो रहेछ। उधारोमा त बेचियो, पैसा उठाउन जाँदाखेरि तिनचोटि गरेर उठाउँदो रहेछ। एकैचोटि त मान्छेले नतिर्न सक्छ नि त, अलिकति अलिकति गरेर दिन सक्छ इन्स्टलमेन्टमा। हो, त्यो इन्स्टलमेन्ट जस्तो भयो क्या यो चाहिँ। त्यस कारणले गर्दा हामीले क्रेडिटलाई फेरि तिन भाग लगाउनु पर्यो। सधैँ तिन भाग हुन्छ भन्ने छैन, कहिलेकाहीँ दुई भाग मात्रै पनि हुनसक्छ र कहिलेकाहीँ तिन भाग हुन पनि सक्छ। अब यसलाई
50% same.
50% same month भन्ने र 30% नेक्स्ट मन्थ र बाँकी रिमेनिङ भनेको कति पर्सेन्ट हुन्छ त? अब 20% हुन्छ।
20%।
20%।
सर, 80%लाई भाग लाउने होइन?
80%लाई भाग लगाउने होइन, 80%बाट आएको एमाउन्टलाई भाग लगाउने, त्यसरी बुझौँ है। 80%लाई भाग लगाउने होइन, केलाई भाग लगाउने रे? 80%बाट यहाँ निस्किन्छ नि एमाउन्ट, हो त्यो एमाउन्टलाई चाहिँ भाग लगाउने हो। 80%लाई भाग लगाएको भनेर फेरि त्यो पर्सेन्टेजबाट बुझ्यो भने मिस्टेक होला नि है। केलाई भाग लगाउने रे? 80%लाई भाग लगाउने होइन, 80% गर्दाखेरि जति एमाउन्ट निस्किन्छ नि यहाँनिर, अब 3,20,000 निस्किन्छ होइन त? हो, त्यो 3,20,000लाई यहाँनिर भाग लगाउने, 3,20,000 बन्छ नि यहाँनिर 80% भनेको ठाउँमा।
3,20,000लाई चाहिँ 100% मान्ने होइन सर?
हो, 3,20,000बाट भाग लगाउने भनेर बुझ्ने है। 80% भनेको कति एमाउन्ट हुन्छ, पहिला त्यो एमाउन्ट निकाल्ने अनि एमाउन्टबाट भाग लगाउने हो, एमाउन्टबाट भाग लगाउने भनेर बुझौँ है। यो क्यास भनेको सेम मन्थ हुन्छ। अब यो सेम मन्थ भनेको जतिमा हामीले यहाँ सुरुमा जे मन्थ लेखेको थियौँ नि, यहाँनिर जे मन्थ जनवरी भनेर लेखेको छौँ नि, हो सुरुमा जे मन्थ हामीले त्यहाँनिर लेख्यौँ त्यसैलाई सेम मन्थमा लेखिदिने। सेम भनेको यो जनवरीको वर्किङ नोट गरेको भएर सेम भनेको ठाउँमा के लेख्ने त? जनवरी नै लेख्ने। ए जनवरीलाई नै सेम भनेर लेख्ने। सेम भनेको जनवरी भयो, यहाँ पनि सेम भनेको छ, यहाँ पनि जनवरी नै भयो। अब नेक्स्ट भनेको के होला? जनवरी पछि के महिना आउँछ? जनवरी पछि फेब्रुअरी आउँछ।
फेब्रुअरी।
त्यसैले नेक्स्ट भनेको चाहिँ फेब्रुअरी भनेर लेख्ने। नेक्स्ट भनेको फेब्रुअरी भयो। र नेक्स्ट फलोइङ भनेको अझै अर्को महिना, नेक्स्ट भन्दा नि अझै नेक्स्ट, नेक्स्ट भन्दा नि अझै नेक्स्ट भयो भने नेक्स्ट फलोइङ भन्छ। नेक्स्ट फलोइङ भनेको फेब्रुअरी पछि पनि अझ के आउँछ त? अब मार्च आउँछ। त्यसैले यसलाई चाहिँ मार्च भनेर बुझ्नु पर्यो। यो चाहिँ मार्च रहेछ भनेर बुझ्नु पर्यो। यति कुरा बुझ्नु पर्यो। अब यो प्रत्येक पर्सेन्टबाट आउने एमाउन्टहरू क्यालकुलेटरबाट निकालेर यहाँनिर भन्नु पर्यो। यति गरिसकेपछि प्रत्येक एमाउन्ट मैले भनिसकेको छु।
80,000।
यो फर्स्ट क्वेसन भए भएर मैले वर्किङ नोटमा अलिकति टाइम धेरै गरेर आउँछु। सेकेन्ड क्वेसनदेखि यो सबै वर्किङ नोट यसरी डिटेलमा देखाउन नभ्याइन सक्छ, त्यही भएर मैले यहाँ गरेको हो। यसको 80,000 भयो,
80,000।
80,000 भयो।
यो भनेको 80,000 भयो र यो भनेको 3,20,000 भयो।
3,20,000।
अब यो 3,20,000बाट पर्सेन्टेज गर्ने है। 3,20,000बाट पर्सेन्ट गर्दा यहाँ कति भयो त?
एक लाख 60,000।
1,60,000।
एक साठी।
60,000 भयो र 3,20,000को 30% गर्ने
96 96।
96,000 भयो।
96, 64।
र 3,20,000को 20% गर्दा चाहिँ कति भयो त?
तल। 64।
यसरी हामीले क्यालकुलेटरबाट त्यसको एमाउन्टहरू पनि हेर्ने। यति फिगर यसरी वर्किङ नोट गर्न सकिन्छ नि होइन? यो वर्किङ नोट गरेको बुझेको छ सबैले? बुझिया छ नि है। अब हामीले यसलाई टेबलमा लगेर कसरी भर्ने भन्ने कुरा अलिकति हेर्छौँ। अब टेबलमा भर्दाखेरि मैले यो सिम्पल तरिकाले फर्स्ट क्वेसन भएर भनिरहेको छु। अब जानिसकेको साथीहरूलाई त यो बोर लागिसक्यो होला। वर्किङ नोट अलिकति फर्स्ट क्वेसन भएर मैले ध्यान दिएर यहाँ भनिरहेको छु। अब यसलाई राख्दाखेरि हामीले यो 20% cash same month, 50% यो सेम मन्थ, पहिला यसलाई हामीले टेबलमा भर्नुपर्ने हुन्छ यो कुराहरूलाई। यहाँ सेम मन्थ एउटा लेखिसक्यौँ। अब हामीले अर्को कुरा के लेख्नुपर्ने हुन्छ भने collection from credit sales, collection from credit sales भन्ने र यसको लागि अब हामीले जुन त्यो भनेको थियो नि 50% of credit, 50% of credit चाहिँ के भनेको थियो त हामीले सेम मन्थ भनेको छौँ। 50% of credit same month लेख्ने। त्यसै गरी अर्कोमा चाहिँ 30% of credit next month लेख्ने र अर्को 20% of credit next following month लेख्ने। पहिला यसरी हामीले छुट्टा छुट्टै लाइनमा त्यसको फर्मेट रेडी गर्ने, यसरी फर्मेट रेडी गर्ने। फर्मेट रेडी गरिसकेपछि अब हामीले त्यो वर्किङ नोट हेर्दै यसमा भर्नुपर्ने हुन्छ। अब यसमा भर्दाखेरि के हेर्ने भन्दाखेरि यो मन्थ र यहाँ लेखेको वर्ड हेरेर ठ्याक्क ठ्याक्क त्यहाँ ल्याएर भर्ने। जस्तो सबैभन्दा पहिला हामीले वर्किङ नोट गरेको ठाउँमा 20% क्यास सेम मन्थ भन्ने ठाउँमा जनवरी लेखेको छ। हामीले 20% क्यास सेम मन्थ भनेको ठाउँमा जनवरीमा लगेर 80,000 राख्ने। यसलाई लगेर 20% sales cash sales same month भनेको ठाउँमा यो जनवरी भन्ने कोठामा 80,000 राख्ने। त्यसपछि अर्को वर्डलाई हेरौँ, अर्को वर्ड हेरौँ। यहाँनिर अर्को वर्ड चाहिँ हाम्रो यहाँनिर आएर हेर्नु पर्यो। अब यो क्रेडिट भन्नेलाई पार्ट पार्ट भाग लगाएको भएर यता हेर्नु पर्यो। र यसमा हामीले के लेखेको छौँ त 50% सेम मन्थ भनेको ठाउँमा जनवरी भनेर 1,60,000 लेखेको छौँ। 50% सेम मन्थ जनवरी 1,60,000 भनेपछि हामीले 50% भन्नेलाई सेम मन्थ भन्ने लाइनमा हेर्नु पर्यो र यो लाइन सिधा आएर जनवरी भन्ने ठाउँमा लगेर राख्नु पर्यो। जनवरी भन्ने ठाउँमा लगेर यसलाई राख्नु पर्यो 1,60,000। यो 50% सेम मन्थ भन्ने लाइन पनि हेर्नु पर्यो र माथि जनवरी पनि हेर्नु पर्यो। रो र कोलम हेरेर राख्ने, रोबाट नि हेर्ने कोलमबाट नि हेरेर ठ्याक्क म्याच गरेर राख्ने त्यसलाई। अब अर्को 30% of credit next month भनेको छ। 30% क्रेडिट नेक्स्ट मन्थ भन्ने चाहिँ फेब्रुअरीमा लगेर राख्ने रे 96,000। 96,000लाई फेब्रुअरी भन्ने कोलममा राख्नु पर्यो। यसबाट हामी सिधा जान्छौँ, सिधा गएर यहाँ फेब्रुअरीसम्म पुग्छौँ। फेब्रुअरी लेखेको भएर फेब्रुअरी यहाँ पुगेपछि त्यो 96,000लाई यहाँ लेख्छौँ हामी। त्यसपछि यो 20% नेक्स्ट फलोइङ मन्थ भन्नेलाई हामीले मार्च भन्ने ठाउँमा लगेर 64,000 राख्छौँ। त्यसैले हामी यो 20% भन्ने लाइनको सिधा जानु पर्यो। सिधा जाँदा जाँदा मार्च भन्ने ठाउँमा पुगेपछि हामीले राख्छौँ 64,000। यसरी हामीले एउटा जनवरीबाट यसरी भर्यौँ। यसरी जनवरीबाट भर्दाखेरि एउटा प्याटर्न बनेको छ नि, यो एउटा यस्तो खालको एउटा प्याटर्न बनेको छ। यसरी सिधा आएर अनि यस्तो खालको एउटा प्याटर्न बनेको छ नि। यो प्याटर्न चाहिँ अब सबैमा लागू हुन्छ। जसरी यो जनवरीको यसरी प्याटर्नमा यो एमाउन्ट बस्यो, त्यसै गरी अर्को प्याटर्न चाहिँ अब यसरी बस्नेवाला छ। यसरी बस्छ, यसमा, यसमा र यहाँ र यहाँ बस्छ।
यसरी नै अर्को प्याटर्न बन्ने हो। त्यसै गरी अर्को प्याटर्न पनि यसरी नै यसरी बस्ने हो एमाउन्ट। यो प्याटर्न चाहिँ यस्तै गरी जान्छ। अब हामीले त्यसको लागि चाहिँ सबैको वर्किङ नोट गर्दै गर्दै गएपछि त्यसरी फिलअप गर्दाखेरि यस्तै देखिहाल्छ। अब फेब्रुअरीको पनि यस्तै फिगर बनाउनु पर्यो। सेम फिगर चाहिँ फेब्रुअरीको बनाउनु पर्यो। जनवरीको जस्तो फिगर बनाएको छ फेब्रुअरीको त्यस्तै फिगर बनाउन सकिन्छ।
सर।
ल बनाउँ त त्यसो भए यस्तै फिगर। अब फेब्रुअरी भनेर यहाँ लेखौँ। फेब्रुअरीको सेल्स कति थियो रे?
6 लाख।
6 लाख थियो।
6 लाख छ सर।
अब यो 6 लाखबाट पहिला 20% भन्ने एमाउन्ट निकाल्नु पर्यो र यहाँनिर फेब्रुअरी भएपछि यसलाई फेब्रुअरी
1,20,000 भयो सर।
1,20,000।
हजुर
1 लाख।
1,20,000 भयो सर।
1,20,000 भयो र यहाँनिर फेब्रुअरी लेख्नु पर्यो, त्यो कुरा पनि ध्यान दिउँ। सेम मन्थ भनेको ठाउँमा फेब्रुअरी लेख्नु पर्यो। त्यसपछि 80% क्रेडिट भनेको कति हुन्छ? 80%
4,80,000 सर।
ल यो कति कति हुन्छ अब भन्दै जाउँ त।
2,40,000 सर। त्यहाँ
यहाँनिर कति हुन्छ?
2,40,000।
2,40,000। अर्को भनौँ
सर।
कति हुन्छ अरे?
1,44,000।
1,44,000।
1 लाख होइन सर, तल 1,44,000, माथि के छ?
लास्टको यसमा चाहिँ कति?
2,40,000।
ए होइन होइन, 2,40,000 त माथि राखिसक्यौँ, यहीँ होला 1,44,000।
त्यही हो सर,
सेकेन्डको 1 लाख
30%।
र लास्टमा
त्यही
त्यही
कति नि?
हो सर, 1,44,000।
हो सर, त्यही।
96 हजार।
72,000।
96,000।
ल यसरी फिगर बनाइसकेपछि अब यसमा पनि अहिलेको जस्तै गरी मन्थ हेर्ने अनि त्यो पर्सेन्टेज लेखेको ठाउँहरू हेर्दै हामीले ठ्याक्क म्याच गर्दै त्यसलाई राख्छौँ। यो मन्थ लेख्ने तरिका त बुझ्यो नि है। यहाँ फेब्रुअरी भनेको भएर सेम भनेको फेब्रुअरी, नेक्स्ट भनेको फेब्रुअरी पछि आउने मार्च र नेक्स्ट फलोइङ भनेको मार्च पछि आउने अप्रिल, यसरी हामीले लेखेको हो। र यसरी लेखिसकेपछि अब यसलाई लगेर भरौँ। पहिला यो 20% क्यास भन्नेलाई लगेर भरौँ, फेब्रुअरी भन्ने ठाउँमा लगेर भरौँ 1,20,000। 20% क्यास भन्ने लाइनको सिधा जाउँ, यसको सिधा जाँदा जाँदा फेब्रुअरी भन्ने ठाउँसम्म पुगौँ र फेब्रुअरीमा लगेर यसलाई लेखिदिउँ। फेब्रुअरीमा लगेर लेखिदिउँ 1 लाख कति त 20,000। त्यो 1,20,000लाई 20% क्यास सेल्स यो क्यास भन्ने ठाउँको लगेर फेब्रुअरीमा लगेर राख्यौँ।
20,000।
त्यसपछि अर्को हेरौँ त 50% सेम मन्थ भन्नेमा पनि, 50% सेम मन्थ भन्नेमा पनि के छ? फेब्रुअरी नै लेखेको छ 2,40,000। 50% सेम मन्थ भन्ने लाइनमा फेब्रुअरीमा लगेर राखौँ 2,40,000।
फेब्रुअरीमा।
यसको सिधा जाउँ, जाँदा जाँदा हामी फेब्रुअरी भन्ने कोठामा पुगेपछि त्यहाँ लेखिदिउँ 2,40,000। त्यसपछि अर्को छ 30% भन्नेमा, 30% भन्नेमा सिधा जाँदा जाँदा हामी मार्चमा पुगेर 1,44,000 राख्नु पर्यो।
144।
144 चाहिँ यो 30%को लाइनमा यसरी सिधा जाने र जाँदा जाँदै हामी मार्च भन्ने कोठामा पुगेपछि 144 लेखिदिने। र लास्टमा 20% भन्नेमा चाहिँ, 20% भन्नेमा चाहिँ जाँदा जाँदा हामीले अप्रिल भन्ने ठाउँमा 96,000 लेख्नु पर्यो। 20%को सिधा जाँदा जाँदा हामीले यसरी जाँदा जाँदा मार्चभन्दा उतापट्टि यो रिमार्क्स लेखेको नै के हो त? रिमार्क्स लेखेको नै हाम्रो के हो त? अप्रिल हो भनेर बुझ्ने। अप्रिल त हामीले बनाएको छैनौँ, त्यही भएर यो रिमार्क्स भनेको चाहिँ अब अप्रिल हो, मार्चभन्दा उता जति आउँछ त्यो सबै रिमार्क्स हो भनेर बुझ्ने। त्यसैले हामीले यो रिमार्क्स भनेर यहाँनिर यसो ब्राकेटमा लेखिदियो भने पनि बुझिहाल्छ। मार्चभन्दा उताको मन्थ आयो भने त्यसलाई रिमार्क्स भनेर बुझ्ने है त, 96,000।
ठ्याक्कै यही प्याटर्नमा बस्यो नि, अघि यसरी बसेको थियो, अहिले भरेको पनि ठ्याक्कै त्यस्तै पाराले बसेको हुन्छ। ठ्याक्कै त्यसको फिगर चाहिँ उस्तै बन्छ क्या। अब हामीले मार्चको पनि यस्तै खालको फिगर बनाउनु पर्यो। मार्चबाट पनि यस्तै फिगर बनाउँ त। अब यो मार्चको फिगर बनाएर भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ है त। तपाईँहरूले के गर्नुहोस् भने मार्चको पनि बनाउनुहोस् अनि डिसेम्बर र नोभेम्बरको पनि बनाउने है त। यस्तै फिगर बनाएर राख्ने, त्यसपछि भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ।
हुन्छ सर।
ओके सर, भइसक्यो सर, बनाइसकेँ।
ल ओके।